नमस्ते, स्वागत छ यहाँहरूलाई। तपाईहरुले अस्तिको भिडियोमा हेर्नु होला सेयर भनेको के हो र सेयर किन चाहिन्छ भन्ने कुरा हेर्नुभयो र आजको मैले चाहिँ भिडियोमा आइपिओ सम्बन्धी ल्याएको छु र पुरानो भिडियो मन परेमा कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। र आज हामी चाहिँ आइपिओ सम्बन्धी पढ्दैछौँ है त। आइपिओ भनेको चाहिँ के हो भने जस्तै मानिलिउँ हैन, यसको फुल फर्म लेखिहालौँ, इनिसियल पब्लिक अफरिङ है त। र मानिलिउँ एउटा कुनै कम्पनी छ, कम्पनी ए भन्ने एउटा कम्पनी छ है त। एउटा कुनैमा एउटा मान्छे छ, जस्तै एक्स भन्ने एउटा मान्छे छ है। कुनै एउटा एक्स भन्ने मान्छेलाई एउटा कम्पनी ए भन्ने कम्पनी खोल्न पर्यो। अब यसमा के चाहियो उसलाई? धन चाहियो, सम्पत्ति चाहियो, पैसा लगानी चाहियो। उसले आफैले लगानी गर्न सक्दैन। त्यसपछि उसले के एक्स भन्नेले के गर्छ भन्दाखेरि चाहिँ कुनै एउटा कम्पनी ए खोल्नलाई उसले आफैले पनि इन्भेस्टमेन्ट गर्छ है त, है उसले आफैले पनि इन्भेस्टमेन्ट गर्छ। त्यही भएर उसलाई के भनिन्छ? प्रमोटर भनिन्छ। आफैले इन्भेस्टमेन्ट गर्छ। प्रमोटरभित्र के आउने भयो? ऊ आउने भयो, उसको फ्रेन्ड्सहरू आउन सक्ने भयो अथवा उसको फ्यामिलीहरू आउन सक्ने भयो है त। त्यसपछि उसले के गर्छ भन्दाखेरि चाहिँ आफैले त सक्दैन पुरै हाल्न, त्यसपछि उसले के गर्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क उसले हायर गर्छ। एउटा कुनै ब्याङ्क लिनुपर्छ कि उसले लोन लिनुपर्छ भनौँ न, ब्याङ्कको लोन लिनुपर्छ। उसले एउटा इन्भेस्टमेन्ट ब्याङ्क हायर गर्छ र कुनै पनि इन्भेस्टमेन्ट ब्याङ्क हायर कुनै पनि उसले लोन लिएर त त्यत्रो कुनै कम्पनी सञ्चालन गर्न सक्दैन। उसले के गर्छ भन्दाखेरि त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्क पनि लिन्छ र बाँकी उब्रेको पैसा चाहिँ उसले कहाँबाट लिन्छ? आइपिओबाट इस्यु गर्छ उसले पैसा चाहिँ है त, आइपिओबाट इस्यु गर्छ। र एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा प्रमोटरले चाहिँ एउटा कुनै कम्पनी खोल्नु पऱ्यो भने यो प्रमोटर जुन छ, जुनले चाहिँ कम्पनी खोल्ने भनेर एउटा चाहिँ घोषणा गर्यो, उसले एटलिस्ट कम्तीमा 20% चाहिँ उसले आफै लगानी गर्नै पर्छ है। यो चाहिँ नियम हो है त। एटलिस्ट 20% चाहिँ हाल्नै पर्छ, एटलिस्ट 20% है त। र इन्भेस्टमेन्ट ब्याङ्कबाट मानिलिउँ, इन्भेस्टमेन्ट ब्याङ्कमा कति छ भन्दा इन्भेस्टमेन्ट ब्याङ्कबाट चाहिँ मानिलिउँ 30% छ भने आइपिओबाट इस्यु हुँदाखेरि चाहिँ के हुनुपर्छ? 50% भन्नाले आइपिओबाट इस्यु भएको चाहिँ सधैँ इन्भेस्टमेन्ट ब्याङ्कभन्दा धेरै हुनैपर्छ कि यो हुनैपर्छ। किन हुनुपर्छ अथवा कसरी हुनुपर्छ भन्ने चाहिँ डिटेल चाहिँ हामी फन्डामेन्टल एनालाइसिसमा चाहिँ एउटा डेप्ट टु इक्विटी रेसियो भन्ने हुन्छ है, त्यसमा हामी पढ्छौँ होइन। त्यसमा चाहिँ यो यस आइपिओबाट इस्यु धेरै भएको हुनुपर्छ भन्नाले यहाँ 20% हुनै पऱ्यो, मानिलिउँ यहाँ 30% छ भने यहाँ 50% हुनैपर्छ है त, धेरै हुनुपर्छ कि इन्भेस्टमेन्ट ब्याङ्कभन्दा आइपिओको चाहिँ धेरै हुनुपर्छ है त। भन्नाले अब यो चाहिँ के भयो, हाम्रो पब्लिकबाट उठाइएको हो नि त पैसा त, पब्लिकबाट उठाएको भएको कारणले गर्दाखेरि चाहिँ यसलाई आइपिओ पनि भनिन्छ कि इनिसियल पब्लिक अफरिङ भनिन्छ है त। पब्लिकबाट उठाइयो नि त। अब फन्ड कसरी रेज भयो त, हाम्रो यहाँ पैसा लगानी कसरी आयो, कहाँ कहाँबाट आयो लगानी? लगानी सुरुमा प्रमोटरले दियो है त लगानी, त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्क आयो है, इन्भेस्टमेन्ट ब्याङ्कहरू आयो, त्यसपछि के आयो? आइपिओ आयो होइन। र यो आइपिओ भित्र पनि तिन चारवटा यहाँभित्र पनि छन् है। आइपिओ इस्यु हुँदाखेरि चाहिँ कसलाई आइपिओ इस्यु हुन्छ भन्ने कुरा है त। सुरुमा एउटा भनौँ न क्युआइबी भन्छ, क्वालिफाइड इन्स्टिट्युसनल बायर्स भन्छ कि यसलाई चाहिँ, क्वालिफाइड इन्स्टिट्युसनल के हुन्छ अरे, क्वालिफाइड इन्स्टिट्युसनल बायर। अर्को भनेको नन इन्स्टिट्युसनल बायर है त। यसको म मिनिङ भनिदिन्छु के के हो कसरी हो होइन। नन इन्स्टिट्युसनल बायर, अर्को भनेको रिटेल इन्भेस्टर है त। यसको यो चाहिँ के हो भन्दाखेरि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल बायर्सहरू भनेको चाहिँ जस्तै अब तपाईँहरूको कुनै पनि म्युचुअल फन्डबाट पनि रेज हुन सक्ने भयो है, म्युचुअल फन्डबाट रेज हुन सक्ने भयो, अथवा पेन्सन फन्डबाट पनि रेज हुन सक्ने भयो आइपिओ है। यसरी यो नन इन्स्टिट्युसनल बायर भनेको जस्तै तपाईँको भनौँ न अब जस्तै अब अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट छ भने अप्पर तामाकोसीलाई चाहिँ के गर्छ, दोलखा जिल्लाको दोलखावासीहरूलाई छुट्टै भनेर पनि निकालिरहेको हुन्छ कि, त्यहाँ देख्नु होला होइन, त्यो राखिरहेको हुन्छ। हो त्यो चाहिँ नन इन्स्टिट्युसनल बायरमा पर्छ। रिटेल इन्भेस्टर भनेको चाहिँ सर्वसाधारण भनेर पनि लेखिरहेको हुन्छ नि, जस्तै कुनै पनि अब सर्वसाधारण भनेको यो चाहिँ भनौँ न सर्वसाधारण है त, हामी भइहाल्यौँ सर्वसाधारण भनेको चाहिँ। आइपिओभित्र पनि कसरी आइपिओ रेज हुन सक्ने भयो त, एउटा म्युचुअल फन्ड अथवा म्युचुअल फन्डको रूपमा पनि तपाईँले देख्नुहुन्छ कुनै पनि, जस्तै अब अस्ति खुलेको लाइफ इन्सुरेन्समा पनि यस्तै थियो। लाइफ इन्सुरेन्समा पनि सुरुमा चाहिँ ग्लोबल आइएमई चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क थियो है, र त्यसमध्येमा म्युचुअल फन्डबाट पनि यति किता रेज गर्ने भनेर यहाँ आइहाल्यो है, क्युआइबीमा पऱ्यो। र चाहिँ तपाईँहरूको चाहिँ यो बासी भनेर चाहिँ थिएन, यो गाउँवासी भनेर यो चाहिँ थिएन, र सर्वसाधारणको लागि भनेर थियो है त, रिटेल इन्भेस्टर भनेर छुट्टै थियो। बुझ्नु होला नि यसको मिनिङ है त।
र अब दोस्रो प्रोसेसमा अब यसको चाहिँ प्रोसेसहरूमा त आइपिओको प्रोसेसहरू, यो भिडियोलाई चाहिँ म दुईवटा भिडियोमा बनाउँछु, किन भन्दाखेरि चाहिँ प्रोसेस चाहिँ अलिकति लामो प्रोसेस पनि हुन्छ र अलिकति डिटेल पनि दिन्छु, त्यही भएर चाहिँ अलि अर्को प्रोसेस अर्को भिडियो पनि जान सक्छ है त। र स्टेप वानमा जानुँ है त। सुरुमा के गर्छ त, कुनै एउटा प्रमोटरले कम्पनी ए खोल्नु पऱ्यो भने सुरुमा एउटा इन्भेस्टमेन्ट ब्याङ्क के गर्छ, हायर गर्छ उसले। सुरुमा के गर्छ त, उसले हायर गर्छ है त इन्भेस्टमेन्ट ब्याङ्कमा। इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ उसले हायर गर्छ है, हायर इन्भेस्टमेन्ट ब्याङ्क। र इन्भेस्टमेन्ट ब्याङ्क हायर गरिसकेपछि त इन्भेस्टमेन्ट ब्याङ्क हायर गरिसकेपछि त्यो इन्भेस्टमेन्ट ब्याङ्कले पनि के गर्छ, मैले यो कम्पनीमा लगानी गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर उसले अनुमान लगाउँछ। अनुमान भन्दा नि एनालाइसिस गर्छ कि, अनुमान चाहिँ नभनौँ होइन, एनालाइसिस गर्छ है त। सुरुमा उसले पनि एनालाइसिस गर्छ, अनि सुरुमा उसले एनालाइसिस गरेपछि चाहिँ ल मैले लगानी गर्दा ठिक हुन्छ भनेपछि बल्ल उसले चाहिँ के गर्छ, यसमा लगानी गर्छ है त। सुरुमा इन्भेस्टमेन्ट ब्याङ्क हायर गरिसकेपछि उसले के गर्छ यहाँ त, कम्पनीको भ्यालुएसन गर्छ, मैले लगानी गर्दाखेरि ठिक हुन्छ हुँदैन भनेर उसले चेक गर्छ है त। स्टेप टूमा के गर्छ त उसले, स्टेप टूमा चाहिँ एउटा लिगल प्रोसेस, लिगल अग्रिमेन्ट हुन्छ भन्नाले लिगल एग्रिमेन्ट हुन्छ कि उनीहरू बिच एग्रिमेन्ट हुन्छ भन्नाले अब चाहिँ अब कानुनी भनौँ न, कानुनी उनीहरूको चाहिँ भनौँ न कानुनी एग्रिमेन्ट भनौँ न है, त्यो हिसाबले बुझौँ न, कानुन एग्रिमेन्ट हुन्छ भन्नाले यसमा चाहिँ के हुन्छ, एउटा फर्म कमिटमेन्ट भन्छ, कमिटमेन्ट हुन्छ कि मैले लगानी दिन्छु भनेर। यसमा के हुन्छ भन्दाखेरि जस्तै मानिलिउँ अब उसले इन्भेस्टमेन्ट ब्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ यदि ब्याङ्कबाट पैसा जस्तै अघि माथिको इक्जाम्पलमा पनि 20% र 30% भन्यो नि त, यदि 30% पैसा दिन्छु भनेर त भन्यो उसले सुरुमा, तर पछि दिनै सकेन भने चाहिँ त्यो 30% चाहिँ उसले के गर्नुपर्छ, जहाँबाट भए पनि जसरी भए पनि खोजेर आफ्नै लगानी गरेर दिए भने जसरी भए पनि दिनैपर्छ कि 30% चाहिँ भनेर कमिटमेन्ट हुनुपर्छ कि यो चाहिँ है त। र स्टेप थ्रीमा के गर्छ भन्दाखेरि चाहिँ स्टेप थ्रीमा यो जो हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ कम्पनीको भ्यालुएसन गर्छ, अघि नै माथि पनि भनिसकेँ होइन, भ्यालुएसन भन्नाले भ्यालुएसन गर्छ है त। भन्नाले मैले कति लगानी गर्दा ठिक हुन्छ भन्ने कुरा उसले चाहिँ अनुमान गर्छ, अनुमान भन्दा पनि एनालाइसिस गर्छ उसले। त्यसपछि के गर्छ, त्यसपछि बल्ल आइपिओ निस्किन्छ है त। आइपिओ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले माथिको आइपिओमा 50% आइपिओ भनिसकेँ नि त, 50% आइपिओमा पनि यो आइपिओ 50%मा मध्ये आइपिओ त कति पर्सेन्ट भयो, 50% भयो हाम्रो आइपिओ। यो आइपिओ मध्येमा पनि यो क्युआइबी छ, अर्को भनेको नन इन्स्टिट्युसनल छ है, अर्को भनेको चाहिँ हाम्रो रिटेल छ होइन। र आइपिओ पुरै आइपिओको 50%मा पनि क्युआइबीलाई चाहिँ कति हुनुपर्छ, लगभग हाम्रो कति हुनुपर्छ भन्दाखेरि चाहिँ क्युआइबी छ भने चाहिँ क्युआइबीको चाहिँ 50%सम्म हुन्छ है, यसको 15% हुन्छ र यसको कति हुन्छ 35%सम्म हुन्छ है त। रिटेलको 35%सम्म हुन्छ कि यसको चाहिँ होइन। स्टेप फाइभमा के हुन्छ, अब डिस्ट्रिब्युसन हुन्छ। स्टेप फोरमै भइसक्यो डिस्ट्रिब्युसन भनौँ न। स्टेप फाइभमा डिस्ट्रिब्युसन भन्नाले यी सबैलाई कति कति गर्ने भन्ने कुरा चाहिँ क्युआइबीले कति दिने, नन इन्स्टिट्युसनलले कति दिने, रिटेललाई कति दिने भन्ने कुरा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कले नै निर्धारण गर्छ है त। यो उसलाई कति आइपिओमा पनि कसलाई कति दिने भन्ने कुरा चाहिँ निर्धारण कसले गर्छ त, इन्भेस्टमेन्ट ब्याङ्कले नै गर्छ होइन। इन्भेस्टमेन्ट ब्याङ्कले निर्धारण चाहिँ गर्छन्। र अब त्यस पछाडि चाहिँ हरेकले एप्लाई गर्छन्, यहाँ क्युआइबीले पनि एप्लाई गर्छ, नन इन्स्टिट्युसनल बायरले पनि एप्लाई गर्छ, रिटेलले पनि, सबैले एप्लाई गर्छन् कि। र एप्लाई मानिलिउँ जस्तै कुनै एउटा कम्पनी 10,000 करोडको चाहिँ कम्पनी खोल्नु पऱ्यो है त, 10,000 करोडको कम्पनी खोल्नु पऱ्यो, जसमध्ये 20% त कसले हाल्यो, प्रमोटरले हाल्यो होइन, 10,000 20% प्रमोटरले हाल्यो, 30% कसले हाल्यो, इन्भेस्टमेन्ट ब्याङ्कले हाल्यो है त। बाँकी 50% भन्नाले कति हाल्यो, 5,000 करोड चाहिँ कहाँबाट आयो, आइपिओबाट आयो है त होइन। यति बुझ्नुभयो नि। अब 5,000 करोड चाहिँ आइपिओमा आउँछ है। आइपिओको एउटा आइपिओको प्राइस के हुन्छ, इस्यु प्राइस भन्छ कि, आइपिओको इस्यु प्राइस चाहिँ कति हुन्छ, लगभग 100मा हुन्छ है त, रुपिस एक किता बराबर 100 रुपियाँ भन्ने हुन्छ कि, यस्तो हिसाबले लेखिन्छ है। यो किन लेखिन्छ, कसरी लेखिन्छ, यसको चाहिँ आइपिओको भ्यालु, फेस भ्यालु कस्तो हुन्छ भन्ने कुरा अलिक डिटेलमा हामी पछि पढ्छौँ होइन। यो चाहिँ इस्यु प्राइस भनेर यसरी लेखिन्छ अनि रुपिज 100 पर सेयरमा हुन्छ है। भनेपछि इस्यु प्राइस त यति भयो, 5,000 करोड उठाउनु पर्ने पैसा र एक किता बराबर 100 रुपियाँ भनेपछि कति किता आउँछ भन्ने कुरा हामीले निकाल्न सकिहाल्छौँ यसरी पनि होइन। र 5,000 करोड चाहिँ चाहिएको कम्पनीलाई, तर यहाँबाट भनौँ न यो क्युआइबी नन इन्स्टिट्युसनल बायरबाट चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ ओभर सब्सक्रिप्सन भइदिन्छ कि भन्नाले चाहिएको चाहिँ 5000 करोड हो, तर मान्छेले चाहिँ अब भनौँ न अब चाहिँ के अरे आइपिओबाट चाहिँ मान्छेले धेरै भरेर 10,000 करोड भइदियो अरे। चाहिएको 5000 करोड आयो कति 10,000 करोड भन्नाले सब्सक्रिप्सन कति भयो? इन्टु 2 टाइम्स भएन सब्सक्रिप्सन भनौँ न, सब्सक्रिप्सन चाहिँ कति भयो? इन्टु 2 टाइम्स भयो है त, होइन? चाहिएको 5000 करोड आयो 10,000 करोड भने सब्सक्रिप्सन भयो नि त। अब त उसलाई त 5000 करोड मात्रै राख्नुपर्ने हो त, 10,000 करोड त चाहिँदैन। अब पैसा त के गर्नु पर्यो? फिर्ता गर्नु पऱ्यो। र कति कति प्रतिशत फिर्ता गर्ने अथवा क्युआइबीलाई कति दिने, यो उसलाई कति दिने, यसलाई कति दिने भने यो त फिक्स छ होइन। यो रिटेलभित्र पनि मान्छेहरू त टन्नै हुन्छ नि, रिटेलभित्र यो 35% भित्र पनि कसैले भनौँ मानिलिउँ कसैले 10 किता हाले हुन्छ, कसैले 20 किता हाले हुन्छ, कसैले 30 किता हाले हुन्छ है, यति यति हाले हुन्छ। र कुन कुनलाई पार्ने कुन कुनलाई नपार्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ स्टेप 6मा चाहिँ प्रोसेसमा आउँछ कि, यो चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ है त। यसको प्रोसेस सम्बन्धी चाहिँ 10 किता बराबरले म त लट्रीबाट छान्ने हो कि कसरी छान्ने भन्ने कुरा चाहिँ हामी चाहिँ लोटरीबाट छान्ने हो कि 10 कितालाई नपारिदिने हो कि 20 कितालाई मात्रै 20 कितालाई चाहिँ यति पर्सेन्टको दरले पार्ने हो कि कसरी पार्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा छ है। नेक्स्ट भिडियोमा हामी हेर्छौँ है त प्रोसेस सम्बन्धी। यो चाहिँ अलिकति लामो पनि हुन्छ होइन, त्यही भएर चाहिँ र भिडियो कस्तो भइरहेछ म नेक्स्ट भिडियोमा यो सम्बन्धी डिस्कस गरौँला। त्यस पछाडिको भिडियोमा चाहिँ राइट सेयर भनेको के हो है, राइट सेयर भनेको के हो, बोनस सेयर भनेको के हो र डिम्याट अकाउन्ट भनेको के हो होइन, र त्यस पछाडि चाहिँ प्राइमेरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केट भनेको यो टर्म्सहरू मैले हिजो पनि भिडियोमा भनेको थिएँ। म सुरुमा टर्महरूको बारेमा मात्रै भन्छु सबै कुरा भनेर। टर्महरूको बारेमा 20-22वटा टर्म्सहरू छन् है चाहिनुपर्ने, हरेकको डिटेल डिटेल इन्फर्मेसन दिन्छु है। र सब्सक्राइब हाम्रो चाहिँ च्यानल कस्तो छ, कस्तो भएछ, राम्रो भएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र कमेन्टमा पनि लेखिदिनु होला। धन्यवाद।